भाइ कान्छा। He asked me who I am. I am also asking you, who are you?
आज हामी एक यस्तो नेपाली छोरीको जीवनकथा सुन्न गइरहेका छौं जसले आफ्नो परिचय ग्ल्यामरको दुनियाँबाट सुरु गरिन्, तर उनी समाजसेवा र न्यायका लागि निडर आवाजका रूपमा स्थापित भइन्। उनी हुन् आशिका तामाङ। उनी केवल एक पूर्व मोडल, एक नर्स मात्र होइनन्, उनी युवा पुस्ताको चेतना र सामाजिक विकृति विरुद्धको एक प्रखर योद्धा हुन्। आउनुहोस्, उहाँको सङ्घर्षपूर्ण तर प्रेरणादायी यात्राको पाना पल्टाउँदै जाउँ। बाल्यकाल र कठिन शिक्षा। आशिका तामाङको जन्म सन् 1992मा धादिङ जिल्लाको मलेखुमा भएको थियो। उनको बाल्यकाल अन्य साधारण ग्रामीण जीवनभन्दा भिन्न थिएन। घरको आर्थिक अवस्था नाजुक थियो, जसले गर्दा उनले सानै उमेरमा जीवनको कठिन यथार्थ बुझ्नु पर्यो। उनको पढ्ने रहर त ठूलो थियो, तर त्यसका लागि पैसा जुटाउनु पर्ने चुनौती थियो। यसै क्रममा उनले आफ्नो शिक्षालाई निरन्तरता दिन करिब 8 वर्षसम्म अरूको घरमा घरेलु कामदारका रूपमा काम गरिन्। कल्पना गर्नुहोस् त, सानो उमेरमा नै पढाइ र कामको दोहोरो जिम्मेवारी। तर आशिकाले हार मानिनन्। यो सङ्घर्षको अवधि उनका लागि जीवनको सबैभन्दा ठूलो पाठशाला बन्यो, जहाँ उनले मेहनत, दृढता र स्वाभिमानको पाठ सिकिन्। कठिनाईको पहाड छिचोलेरै भए पनि उनले आफ्नो प्रारम्भिक शिक्षा पूरा गरिन्। अध्ययनप्रतिको उनको लगनशीलताले नै उनलाई नर्सिङ अध्ययनका लागि छात्रवृत्ति दिलायो। नर्सिङको ज्ञानले उनलाई सेवा र समर्पणको भावना सिकाउँदै भविष्यमा समाजका लागि काम गर्ने बाटो खोलिदियो। सिनेमा यात्रा। नर्सिङको अध्ययनपछि आशिकाले आफ्नो करियरलाई एकैचोटि फरक मोड दिइन् मोडलिङ क्षेत्रमा। उनको आकर्षक व्यक्तित्व र आत्मविश्वासले उनलाई नेपाली म्युजिक भिडियोहरूको दुनियाँमा स्थापित गर्यो। तर उनको जीवनमा सबैभन्दा ठूलो पहिचान दिलाउने क्षण आयो सन् 2012मा, जब उनले मिस तामाङमा भाग लिइन्। यस प्रतियोगितामा उनले मिस पपुलर र मिस फोटोजेनिकको उपाधि पनि जितिन्, जसले ग्ल्यामर उद्योगमा उनको उदयलाई पुष्टि गर्दछ। त्यसपछि उनको लक्ष्य बन्यो नेपाली चलचित्र। सन् 2015मा उनले आफ्नो पहिलो चलचित्र सुश्रीमा काम गरिन्। यो फिल्ममा उनको भूमिका अभिनेत्रीमा मात्र सीमित रहेन, उनी निर्माता पनि बनिन्। अभिनेता आर्यन सिग्देलसँगको यो कामले नेपाली सिनेमामा एउटा बलियो महिलाको उपस्थिति दर्शाएको थियो। एकै समयमा अभिनय र निर्माणको जिम्मेवारी सम्हाल्नुले आशिकाको नेतृत्व क्षमता र जोखिम मोल्ने साहस झल्काउँदछ। विवाह, परिवार र जर्मन यात्रा। आशिकाको जीवनकथा यतिमै रोकिएन। ग्ल्यामरको उचाइमा हुँदा पनि उनले आफ्नो नर्सिङ पेसालाई बिर्सिनन्। आफ्नो सिपलाई अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गर्ने उद्देश्यका साथ उनी जर्मनी प्रस्थान गरिन्। जर्मनीमा नै उनको व्यक्तिगत जीवनले एउटा नयाँ मोड लियो। उनले त्यहाँका एक स्थानीय नागरिकसँग विवाह गरिन् र आफ्नो परिवार र सन्तानलाई जन्म दिइन्। उनी अहिले दुई प्यारा सन्तानकी आमा हुन्। काम, करियर र परिवारलाई सन्तुलनमा राख्न सक्नु उनको अद्भुत व्यवस्थापन क्षमता हो। सामाजिक सञ्जालमा उनी कहिलेकाहीँ आफ्ना परिवारसँगको खुसीका पलहरू पनि बाँड्छिन्, जसले उनको जीवनमा पारिवारिक मूल्यको महत्त्व कति छ भन्ने देखाउँदछ। समाजसेवी पहिचान र प्रखर आवाज। नेपाली समाजमा आशिकालाई चिनाउने सबैभन्दा ठूलो पाटो हो उनको समाजसेवा र सक्रियता। यो यात्राको सुरुवात सन् 2019मा भयो, जब दशैंमा खसी काट्ने विषयमा उनको भावनात्मक भिडियो भाइरल भयो। सुरुमा कतिले उनलाई खसिनी दिदी भन्दै उपहास पनि गरे, तर यही उपनाम पछि उनको निडर परिचय बन्यो। आशिकाले सामाजिक सञ्जाललाई आफ्नो शक्तिको हतियार बनाइन्। उनको मुख्य फोकस उपभोक्ता अधिकार र सामाजिक विकृतिमा रह्यो। उनी अधिक मूल्यमा सामान बेच्ने व्यापारीहरू, सार्वजनिक स्थलमा फोहोर गर्नेहरू र सरकारी बेथिति विरुद्ध सधैँ खुलेर र आक्रामक रूपमा बोल्छिन्। उनका भिडियोहरू स्ट्रेट टु the point हुन्छन्, कुनै घुमाउरो कुरा होइन, सिधा आक्रोश। हालैका वर्षहरूमा उनी जेनजी युवा आन्दोलनमा मानवताको प्रतीक बनेर उभिइन्। घाइते युवाहरूको स्याहार सुसार होस् वा न्यायको लागि आवाज उठाउने कुरा, उनी अग्रपङ्क्तिमा देखिन्। उनको यो शैलीले युवाहरूलाई प्रेरणा दियो र उनीहरूका लागि आशिका दिदी एउटा भरोसाको नाम बन्न पुग्यो। उनले प्रमाणित गरिन् कि तपाईँ विदेशमा रहे पनि आफ्नो देशको दुःखमा आवाज उठाउन र सहयोग गर्न सक्नुहुन्छ। चुनौती र आलोचना। आशिकाको यो यात्रा सधैँ फूलको बिछ्यौनामा भएन। उनको आक्रामक र भावनात्मक शैलीले गर्दा उनी सधैँ विवादको केन्द्रमा रहिन्। धेरै आलोचकहरूले उनलाई सस्तो लोकप्रियता कमाउन खोजेको आरोप लगाए। उनको सिधा टकरावको शैलीले उनलाई कानुनी चुनौतीहरूतर्फ पनि धकेल्यो।
अभद्र व्यवहारको आरोपमा उनी पक्राउ समेत भइन्। उनको यो कठोर नियन्त्रणलाई धेरैले नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रतामाथिको दमनको रूपमा लिए। नै आशिकाको व्यक्तित्वको कमजोर पक्ष पनि हो। समस्याको समाधानका लागि वार्ता वा नीतिगत सुधारभन्दा पहिले नै सार्वजनिक आक्रोश पोख्नुले कतिपय अवस्थामा स्थायी समाधानभन्दा बढी विवाद सिर्जना गर्ने गर्छ। तर पनि उनका समर्थकहरू भन्छन्, यस देशमा मिठो बोलेर चुप लागेर बस्दा कुनै परिवर्तन हुँदैन। आशिकाको यही आक्रामक शैली नै परिवर्तनको लागि आवश्यक छ। निष्कर्ष र प्रेरणा। आज आशिका तामाङ केवल एक मोडल वा नर्स मात्र होइनन्, उनी सङ्घर्षबाट सफलतामा पुग्न सकिन्छ भन्ने कुराको प्रमाण हुन्। उनको जीवनबाट हामीले तीन मुख्य प्रेरणा लिन सक्छौँ। बाल्यकालको अभाव र दुःखलाई कमजोरी नभई आफ्नो बल बनाउनुहोस्। आफ्नो पेसालाई कहिल्यै नत्याग्नुहोस्, तर आफ्नो रुचिको क्षेत्र र सामाजिक उत्तरदायित्वबाट पछि नहट्नुहोस् र गलत कुराको विरुद्धमा आवाज उठाउन कहिल्यै नडराउनुहोस्। आशिका तामाङको जीवनयात्रा हामी सबैका लागि एउटा बलियो सन्देश हो। तपाईँ जहाँ भए पनि आफ्नो कर्म र साहसले समाजमा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ। उनी हुन् नेपालकी साहसी आवाज, जसले हामीलाई निडर भएर बोल्न सिकाउँछिन्। धन्यवाद। दर्शकवृन्द, आज हामीले एक निडर योद्धा आशिका तामाङको जीवनी वाचन गर्यौं। कृपया भिडियोलाई सेयर, च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।